साथीहरू, के तपाईहरू पनि आइपिओ भर्ने गर्नुभएको छ? यदि त्यसो हो भने आज चाहिँ दुईवटा आइपिओ भर्ने अन्तिम दिन रहेको छ। एउटा चाहिँ सर्वसाधारणतर्फ खुलिरहेको आइपिओ र अर्को चाहिँ वैदेशिक रोजगारीतर्फ खुलिरहेको आइपिओ। दुईवटा कम्पनीको आइपिओमा आज आवेदन दिने अन्तिम दिन रहेको छ। अब यो आजको भिडियोमा चाहिँ आज बन्द हुन लागेको यी दुईवटा कम्पनीको आइपिओहरू कुन कम्पनीले कति किता सेयर निष्कासन गरेको छ, त्यसपछि पछिल्लो अपडेट अनुसार यी दुईवटा आइपिओहरूमा कतिजनाले यो आइपिओ भरे, कति सेयर माग गरे, त्यसैगरी यो आइपिओ कतिजनालाई पर्छ, यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरू पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरी आजको यो टपिकतर्फ लागिहालौँ। साथीहरू, आज चाहिँ दुईवटा कम्पनीको आइपिओमा आवेदन दिने अन्तिम दिन रहेको छ। अहिले सर्वसाधारणको लागि आइपिओ निष्कासन गरिरहेको ट्रेड टावर लिमिटेड र वैदेशिक रोजगारीमा रहेका नेपालीको लागि आइपिओ निष्कासन गरिरहेको विकास हाइड्रो पावर कम्पनी, यी दुईवटै कम्पनीहरूको आज जेठको 20 गते आइपिओ भर्ने अन्तिम दिन रहेको छ। अब यी दुईवटै कम्पनीहरूको आइपिओ कतिजनाले भरे, यो आइपिओ कतिजनालाई पर्छ, एकपटक सबै जानकारी लिउँ है त। सबैभन्दा पहिला ट्रेड टावर लिमिटेडको बारेमा जानकारी लिउँ। यो ट्रेड टावर लिमिटेडले चाहिँ जेठको 14 गतेदेखि सर्वसाधारणको लागि आइपिओ निष्कासन गरिरहेको छ। अघिल्लो सूचना अनुसार चाहिँ यसले जेठको 19 गतेसम्म आइपिओ निष्कासन गर्ने समय तोकेको थियो, तर 18 गते सार्वजनिक बिदा परेको हुनाले एक दिन थप गरेर आज जेठको 20 गतेसम्म यो आइपिओ भर्ने समय रहेको छ। यदि तपाईहरू पनि भर्न बाँकी हुनुहुन्छ भने आज जेठको 20 गते यो ट्रेड टावर लिमिटेडको आइपिओ भर्ने अन्तिम दिन रहेको छ, यो आइपिओ भर्नुहोला। यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 81,56,09,700 रुपैयाँको 48.69% दरले हुन आउने 39,71,69,300 रुपैयाँ बराबरको 100 रुपैयाँ अङ्कित मूल्य भएको 39,71,693 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 3,97,169 किता, सामूहिक लगानी कोषको लागि 1,98,584 किता र कर्मचारीको लागि 79,433 किता यी सबै निष्कासन गरेर यो सबै बाँडफाँड पनि गरिसकेको छ। अहिले दोस्रो चरणमा यसले सर्वसाधारणको लागि आइपिओ निष्कासन गरिरहेको छ। यसले चाहिँ टोटल 32,96,50,519 रुपैयाँ बराबरको 100 रुपैयाँ अङ्कित मूल्य भएको 32,96,505 किता सेयर सर्वसाधारणको लागि निष्कासन गरिरहेको छ। यसको आइपिओ सेयर भर्ने समय चाहिँ आज जेठको 20 गते अन्तिम दिन रहेको छ। यो आइपिओको मूल्यको कुरा गर्नुपर्दा 100 रुपैयाँ अङ्कित मूल्य भएको हुनाले एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। अब तपाईलाई जिज्ञासा लाग्न सक्छ कति किता भर्ने भनेर, तपाईले 10 किता मात्रै भर्नुहोला। किन त यो आइपिओमा चाहिँ पछिल्लो अपडेट अनुसार मागभन्दा धेरै आवेदन परिसकेको छ। यो आइपिओ चाहिँ जम्मा 32,96,505 किता खुलेको, तर पछिल्लो अपडेट अनुसार यो आइपिओमा 2,33,60,070 किता सेयर माग भइसकेको छ। खुलेको जम्मा 32,96,505 किता, तर 2,33,60,070 किता सेयर माग भइसकेको छ। त्यसो भए कतिजनाले भरे त 19,61,391 जनाले यो आइपिओ भरिसकेका छन्। यो आइपिओ जम्मा 3,29,650 जनालाई 10 किताको दरले पर्छ, बाँकी सबैको हात खाली हुने हुन्छ। अब जेठको 19 गतेसम्ममा नै यो आइपिओमा 19,61,391 जनाले आवेदन दिइसकेका छन्, तर जम्मा 3,29,650 जनालाई मात्रै यो आइपिओ पर्ने हुन्छ। यदि तपाईहरू पनि भर्न बाँकी हुनुहुन्छ भने यो आइपिओमा आज आवेदन दिने अन्तिम दिन रहेको हुँदा तपाईले आज बेलुका 5 बजेसम्म यसमा आवेदन दिन सक्नुहुन्छ। त्यसैगरी अहिले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि पनि आइपिओ निष्कासन गरिरहेको विकास हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ भर्ने आज अन्तिम दिन रहेको छ। यसले पनि जेठको 6 गतेदेखि आइपिओ निष्कासन गरेको थियो र आज जेठको 20 गते आइपिओ भर्ने अन्तिम दिन रहेको छ। यसले चाहिँ टोटल 3,54,550 किता सेयर निष्कासन गरेको थियो र यो आइपिओमा चाहिँ अघिल्लो दिनसम्ममा 62,527 जनाले आवेदन दिइसकेका छन्, अर्थात् 62,527 जनाले यो आइपिओ भरिसके। जम्मा 3,54,550 किता खुलेको 14,52,860 किता सेयर माग भइसकेको छ। 3,54,550 खुलेकोमा 14,52,860 किता सेयर माग भइसक्यो, 62,527 जनाले भरिसके। यदि तपाईँहरू भर्न छुट्नु भएको छ भने आज जेठको 20 गते बेलुका 5 बजेसम्ममा यो सेयर भरिसक्नुहोला। यो सेयर चाहिँ जम्मा 10 किताको दरले 35,455 जनालाई भर्ने हुन्छ, बाँकी सबैको हात खाली हुन्छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा आज जेठको 20 गते दुईवटा कम्पनीको आइपिओ भर्ने अन्तिम दिन रहेको, एउटा भनेको ट्रेड टावर लिमिटेडले सर्वसाधारणको लागि आइपिओ जारी गरेको र यसको आइपिओ भर्ने दिन अन्तिम रहेको, त्यसैगरी विकास हाइड्रो पावर कम्पनी लिमिटेडले वैदेशिक रोजगारीमा रहेका नेपालीको लागि आइपिओ जारी गरिरहेको र यसको पनि आइपिओ भर्ने आज अन्तिम दिन रहेकोले यी दुईवटा कम्पनीहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।